यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। म तपाईहरुको माझमा एउटा व्यक्तिगत अनुभव लिएर उपस्थित भएको छु। त्यो व्यक्तिगत अनुभव चाहिँ यो हो कि मैले शान्ति कसरी पाएँ त भन्ने बारेमा म तपाईहरुसँग केही कुराहरू सेयर गर्न चाहन्छु। लगभग 2063 सालतिर होला, त्यतिखेर जब म लालमटियामा पसल गर्थेँ त्यो समयमा मलाई एउटा बिमारीले समात्यो। त्यो चाहिँ एलर्जिक अस्थमा हो। त्यसको उपचारको लागि म विभिन्न ठाउँमा गएर उपचार गराएँ। नेपालको बुटोलमा गएँ, काठमाडौँमा गएँ, तर निको भएन। त्यसपछि म इन्डियाका विभिन्न ठाउँमा पनि गएँ, लखनऊमा गएँ, भोपालमा गएँ, दिल्लीमा गएँ, हरिद्वारमा गएँ, विभिन्न ठाउँमा गएर उपचार गराएँ, तर भएन। मैले उपचार गरेर औषधि त लिएर आउँथेँ, तर एक दुई छाक खाएपछि खानै मन हुन्थेन। यो औषधिले निको हुन्न के भन्ने त्यो सोचहरू मेरो मनमा आइरहन्थ्यो। त्यसपछि फेरि कसैले भन्यो कि काठमाडौँमा त्यहाँ एक ठाउँमा छ यो सास क्लिनिक भन्ने, त्यहाँ गएर उपचार गरायो भने ठिक हुन्छ भनेर। त्यसपछि म काठमाडौँमा गएर 3 महिनासम्म बसेर प्राकृतिक चिकित्सा गराएँ, तर पनि केही फरक परेन। बरु झन् म पातलो हुँदै दुब्लाउँदै गएँ। त्यसपछि फेरि मैले रामदेवको योगाकोहरू बारेमा सुनेँ। त्यसपछि मैले योगाका सिडीहरू ल्याएर आफै हेर्दै योगाहरू गर्न लागेँ, तर त्यसले पनि केही फरक पारेन। जब मेरो रोग निको भएन त्यसपछि मलाई मानसिक रोगले पनि समातेछ, डिप्रेसनको रोग। डिप्रेसन भएपछि म चाहिँ एकदमै निराश रहने, उदास रहने, कसैको माया पनि नलाग्ने, कसैसँग बोल्न पनि नलाग्ने, मन नलाग्ने। तर घरकै भित्री कोठामा म चाहिँ लगभग 2 वर्ष जति कहीँ पनि नगइकन बसेर बिताएको घटना पनि छ। त्यतिखेर चाहिँ मेरो मनमा पटक्कै शान्ति थिएन। मैले योगा गर्थेँ, प्राणायाम गर्थेँ, विभिन्न कुराहरू गर्थेँ, तर ती कुराहरूले पनि मलाई पटक्कै शान्ति दिएन। त्यसपछि एकजना साथीले भन्यो कि हामी ओम शान्तिमा जाउँ, ओम शान्तिमा गएर त्यहाँ राजयोग गऱ्यो भने ठिक हुन्छ भनेर। त्यसपछि म त्यहाँ पनि गएँ, एक हप्ताको कोर्स गरेँ, त्यो ध्यानहरू गर्ने प्रयास गरेँ, विभिन्न कुराहरू गरेँ, तर मेरो जीवनमा त्यसले केही पनि फरक ल्याएन। मेरो मानसिक रोग चाहिँ झन् जटिल जटिल बन्दै गयो। शारीरिक रोग त छँदैछ, त्यसको साथमा मानसिक समस्या पनि थपियो। म रातभरि सुत्न नसक्ने, रातभरि आँखा हेरेर बिताउने, खालि चिन्ता मात्रै मनमा आउने, कसैको माया नलाग्ने, त्यस्तो अवस्था मेरो भइसकेको थियो। त्यसपछि एकजना हाम्रो अङ्कलको छोरा जो बनारसमा हुनुहुन्थ्यो, उहाँले एउटा रोमन क्याथोलिक स्कुलमा काम गर्नुहुन्थ्यो, उहाँ त्यहाँको पिउन हुनुहुन्थ्यो। उहाँले मलाई बनारसमा उपचारको लागि लगेर जानुभयो। त्यसपछि त्यहाँ जाँदाखेरि उहाँले मलाई त्यहाँको एकजना फादर, क्याथोलिक्स फादरसँग परिचय गराउनु भयो। त्यसपछि उहाँले मलाई लगेर औषधि उपचार गर्नुभयो। त्यसपछि पैसाहरू पनि पुगेन, उहाँले मलाई हालिदिनु भयो, सहयोग गर्नुभयो। एकदमै सहयोगी गर्नु भावना चाहिँ उहाँको रहेछ। आफ्नै गाडीमा लगेर उपचार गर्नुभयो, हेरचाह गर्नुभयो, एकदमै वास्ता गर्नुभयो। त्यसपछि ती व्यक्तिले मप्रति गरेको वास्ता, फिक्री, प्रेम देखेर मलाई चाहिँ भित्रभित्र यस्तो महसुस भयो कि यी क्रिस्चियनहरू चाहिँ अरूप्रति किन यसरी वास्ता, फिक्री, प्रेम देखाउँदो रहेछन्, यसको कारण के रहेछ त, यी कुराहरू म जान्न चाहन्छु भनेर मैले मनमा नै विचार गरिरहेको थिएँ। त्यसपछि क्रिसमसको बेला रहेछ, थुप्रै केकहरू दिएर उहाँले मलाई त्यहाँबाट पठाउनु भयो। म घरमा आएँ। घरमा आएपछि हाम्रो एकजना आफन्त हुनुहुन्छ, उहाँको चाहिँ श्रीमान श्रीमती दुवैजना विश्वासी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यसपछि म चाहिँ उहाँहरूलाई खोज्दै उहाँको घरमा गएँ। त्यसपछि उहाँले मलाई स्वागत गर्नुभयो, एक दुईवटा ट्र्याक्सहरू दिनुभयो, त्यो येशूको विषयमा लेखेको कुराहरू त्यसमा थियो। मैले पसलमा बसेर ती कुराहरू पढेँ, तर मैले केही पनि बुझेन। त्यसपछि मैले घरमा आएर पनि सरसल्लाह गरेँ। कतिजना साथीहरूले हल्ला गर्थे कि येशूमा विश्वास गरेर निको हुन्छ, ठिक हुन्छ भनेर। त्यसपछि मैले घरमा आएर सरसल्लाह गरेँ, यस्तो यस्तो भन्छन्, येशूमा विश्वास गरेर निको हुन्छ अरे, के गरौँ भनेर घरमा सरसल्लाह गरेँ। त्यसपछि उहाँहरू पनि हैरान हुनुभएको थियो, थाक्नु भएको थियो। भन्नुभयो कि तँलाई ठिक हुन्छ भने तैँले जेसुकै गर भनेर उहाँहरूले मलाई त्यो स्वतन्त्रता दिनुभयो। त्यसपछि उहाँहरूको सल्लाह लिएर म चाहिँ फेरि उहाँहरूको घरमा गएँ। उहाँहरूले भन्नुभयो कि आगामी हप्ता चाहिँ मौरीघाटमा चाहिँ सङ्गति हुन्छ, हामी जाउँला भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि म सङ्गतिमा गएँ। सङ्गति के हो भन्ने मलाई केही पनि थाहा थिएन। तर सङ्गतिमा जाँदाखेरि एउटा चाहिँ यस्तो लाग्यो कि त्यहाँ चाहिँ चौधरी जातिहरूलाई मात्रै देख्दा मलाई अर्कै लाग्यो, यो त चौधरीले मान्ने धर्म पो रहेछ क्या भन्ने जस्तो पनि मनमा लाग्यो। तर पनि त्यहाँ म सङ्गतिमा बसेँ अन्तिमसम्म। अन्त्यमा चाहिँ रोगी बिरामीको लागि प्रार्थना हुँदो रहेछ। त्यसपछि कोही बिरामी हुनुहुन्छ भने अगाडि आउनुहोस् भन्नुभयो। म पनि अगाडि गएर घुँडा टेकेँ। अरूले पनि घुँडा टेक्नु भएको थियो। त्यसपछि म पनि गएर अगाडि घुँडा टेकेँ। त्यसपछि उहाँहरू सबैले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि मलाई चाहिँ यस्तो अनुभव कि भयो कि एउटा चिसो केही कुराहरू मेरो भित्र पसेको जस्तो अनुभव भयो। त्यो अनुभव चाहिँ मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। चिसो शीतलता जस्तो केही भित्र पसेको अनुभव भयो। त्यसपछि त्यति भएपछि म चाहिँ फर्केर आएँ घरमा। त्यसपछि फेरि केही समयपछि म त्यो हाम्रो नातेदार हुनुहुन्थ्यो, उहाँहरूको घरमा गएँ। त्यसपछि उहाँहरूले अझै मलाई येशूको बारेमा बताउनु भयो। उहाँले भन्नुभयो कि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति उहाँले आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो, उहाँले तपाईँलाई अहिले पनि निको पार्न सक्नुहुन्छ, कारण धेरै बिमारीहरू चर्चमा आएर निको भएको छन् भन्ने कुराहरू उहाँले गर्नुभयो। यदि तपाईँले उहाँलाई ग्रहण गर्नुभयो भने मेरो प्रभु र मेरो मुक्तिदाता भने तपाईँ ठिक हुन सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले सबै कुराहरू गरेर हेरेको थिएँ, त्यस कारण मैले हुन्छ नि त, मलाई ठिक हुन्छ भने मैले यो पनि गर्छु भनेर उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेर घरमा आएँ। तर उहाँले जब मलाई येशूको बारेमा बताउनु भएको थियो, उहाँले यो वाक्य भन्नुभयो कि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति आफ्नो प्राण क्रुसमा दिनुभयो भन्ने कुरा जब उहाँले बताउनु भयो, त्यो वाक्यले चाहिँ मलाई छोएको थियो। मैले सोच्दा थिएँ कि मलाई संसारमा प्रेम गर्ने कोही पनि छैन, मेरो बुवा आमाले, मेरो आफन्त, मेरो इष्टमित्र कसैले पनि मलाई प्रेम गर्दैन भन्ने सोच्थेँ। मलाई प्रेम गर्ने कोही छैन, मलाई वास्ता गर्ने कोही छैन, मलाई टिठ्याउने कोही छैन भन्ने कुराहरू मैले सोच्ने गर्दथेँ। तर उहाँले त्यो जब भन्नुभयो येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति आफ्नो प्राण क्रुसमा दिनुभयो भनेर, त्यो वाक्यले मलाई छोयो र ती कुराहरू मनमा बारम्बार आइरह्यो कि। त्यसपछि म घरमा फर्केर आएँ। साँझको समय थियो, अरू सबैजना टिभी हेर्दै अरू कोठामा बस्नु भएको थियो। त्यसपछि मलाई चाहिँ छटपटी भइरहेछ, यो कस्तो खालको प्रेम रहेछ, येशूले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफ्नो प्राणै दिनुभयो भन्ने कुरा यो के रहेछ त भन्ने कुरा मलाई चाहिँ त्यो मनमा चाहिँ एकदमै छटपटी भए जस्तो अनुभव भयो। त्यसपछि साँझको समयमा म चाहिँ कोठामा घुमिरहेको थिएँ। मलाई यस्तो अनुभव कि घुँडा टेक्नुपर्छ र परमेश्वरको अगाडि जानुपर्छ भन्ने जस्तो अनुभव भयो। त्यसपछि म उहाँको अगाडि घुँडा टेकेर यति भने, हे प्रभु, मैले तपाईँको विरुद्धमा जानेर नजानेर धेरै पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर मैले यति भने। त्यसपछि मेरो मन चाहिँ एकदमै छङ्ग भयो, मनमा यस्तो शान्ति आयो, त्यसको चाहिँ म वर्णन गर्न सक्दिनँ। एकदम शान्तिले मेरो मन भरियो, केही बोझहरू निक्लेर गए जस्तो र एकदमै शान्ति आएको अनुभव भयो। त्यतिखेर चाहिँ मेरो अवस्था यस्तो थियो कि ममा सबभन्दा ठुलो समस्या चाहिँ अशान्तपन, चिन्ताको थियो कि मेरो बिमारी भन्दा पनि त्यो समस्या चाहिँ ठुलो थियो। त्यस कारण त्यो शान्ति ममा आयो। त्यसपछि अर्को एउटा कुरा यो पनि भयो कि जब मैले येशूका चरणमा गएर मेरो पापको क्षमा मागेँ, त्यसपछि अब मलाई यो पनि भयो कि अब चाहिँ म मऱ्यो भने स्वर्ग जान्छु भन्ने त्यो ढुक्क चाहिँ मेरो भित्र भयो, त्यो महसुस भयो। त्यसपछि मैले विचार गरेँ कि साँच्चै नै येशूमा मात्रै यो शान्ति रहेछ, येशूले मात्रै त्यो कुराहरू दिन सक्नुहुन्छ भन्ने कुरा मैले त्यतिखेर थाहा पाएँ। त्यसपछि मैले त्यो बेला अनुभव गरेको कुरा चाहिँ यो हो कि त्यो समय मलाई सबभन्दा ठुलो चाहिएको कुरा चाहिँ शान्ति थियो, जो चाहिँ मैले येशूमा पाएँ। अब म मरे पनि केही टेन्सन छैन, म मरेपछि पनि म स्वर्ग जान्छु भन्ने त्यो ढुक्क निश्चयतापन चाहिँ ममा आयो। त्यसपछि म चाहिँ निरन्तर सङ्गति जानलाई राम्रो हुँदै गयो। तर साथीहरूको लयलमा लाएर विभिन्न कुराहरू भनेको कारणले लगभग एक महिना जति म चर्चमा गएन, जसको कारणले गर्दा मेरो जीवनमा समस्या झन थपियो, पहिलाको भन्दा स्थिति झन् दोब्बर भयो। त्यसपछि होइन यस्तो गरेर त हुन्न, यस्तो गरेर त झन् मर्नै पर्ने स्थिति आउँछ क्या, बरु येशूमै विश्वास गरेको ठिक थियो भनेर म फेरि प्रभुको चरणमा गएर क्षमा मागेर मलाई निरन्तर रूपमा सङ्गति जान थालेँ। अहिलेसम्म निरन्तर गइरहेको छु। त्यसपछि त्यो शान्ति फेरि फेरि वापस आयो। त्यो शान्ति अहिले पनि छ मेरो मनमा। त्यसै कारणले गर्दाखेरि नै मैले येशूलाई विश्वास गरेको हुँ। त्यसपछि प्रभुले मलाई सेवकाईको लागि बोलाउनु भयो, पसल छोडेर तालिममा जा भन्नुभयो। त्यसपछि पसलहरू भाइलाई जिम्मा लाएर म चाहिँ तालिममा गएँ। विभिन्न कुराहरू सिक्ने, विभिन्न अनुभवहरू बटुल्ने मौका पाइयो। अहिलेसम्म म चर्चमा पनि त्यही सिकाउने कुराहरू गर्दछु, बाइबलबाट, बाइबलका कुराहरू चर्चमा सिकाउने कुरा चाहिँ म गरिरहेको छु। यसकारण मैले बुझेको एउटा कुरा चाहिँ यो हो कि मित्रहरू, येशूले मात्रै हामीलाई त्यो शान्ति आनन्द दिन सक्नुहुन्छ। हो, हाम्रो बिरामी अवस्था तुरुन्तै निको नहोला, मलाई विश्वास गर्दा गर्दै तुरुन्तै निको भएन, तर त्यसको लागि समय लाग्यो। तर मेरो मनमा चाहिँ त्यो शान्ति, त्यो शीतलता, त्यो आनन्द चाहिँ येशूमा विश्वास गर्न बित्तिकै आएको हो। तपाईँले येशूले भन्नुभएको एउटा वचन पढ्नुभयो भने त्यो चाहिँ यूहन्नाको सुसमाचार 14 अध्यायको 27 पदमा यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूका हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर यहाँ लेखेको छ। येशूले आफ्नो चेलाहरूलाई प्रत्यय गर्नुहुन्छ कि म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भनेर। त्यो शान्ति जो येशूसँग थियो त्यो उहाँले मलाई विश्वास गरेकै दिनमा दिनुभयो। त्यो शान्ति अहिलेसम्म पनि मेरो मनमा छ। यसकारण त्यो शान्ति दिने परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा मैले बाइबलबाट सिकेँ। हुनसक्छ तपाईँहरूको जीवनमा पनि विभिन्न समस्याहरू छ, विभिन्न पीडाहरू छ, अशान्तिपन, बोझका कुराहरू, बिमारीका कुराहरू, विभिन्न समस्याहरू तपाईँको जीवनमा हुनसक्छ। तर त्यसको लागि उत्तर चाहिँ येशूमा छ। येशूले तपाईँलाई ती सबै कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ। ती चिन्ता, फिक्री, बोझ, अशान्तिपनका कुराहरूबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। अहिले पनि उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मत्ती 11:28 हे सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। यसकारण तपाईँ पनि चिन्ता, फिक्री, बोझ, अशान्तिपनले दबिनु भएको छ भने येशू कहाँ जब आउनुहुन्छ भने उहाँले तपाईँलाई त्यो विश्राम दिन सक्नुहुन्छ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। तपाईँको जीवनमा त्यो अनुभव हुनको लागि चाहिँ तपाईँले उहाँलाई चाखेर हेर्नुपर्छ, उहाँलाई ग्रहण गरेर हेर्नुभयो भने मात्रै ती कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। मैले बताएर तपाईँले केही कुरा मद्वारा सिक्नुहोला, तर त्यसले तपाईँलाई फाइदा गर्दैन। त्यसको लागि तपाईँले नै उहाँलाई ग्रहण गरेर हेर्नुभयो भने मात्रै ती कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। हस् त मित्रहरू, यति भन्दै म आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। फेरि कुनै दिन म तपाईँहरूको माझमा उपस्थित हुनेछु। यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार।